बहिनी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो नाम चाहिँ रजिना चौधरी।
तपाईँको नाम? कति वर्षको हुनुभयो तपाईँ?
म चाहिँ अहिले 20मा लागेँ।
भनेपछि जेनजी नै हो हजुर।
हजुर।
जुन 26 गतेका दिन तपाईँले एउटा बृहत सभामा जेनजीका तर्फबाट सम्बोधन गर्दै गर्दाखेरि तपाईँले बोलेको शब्द जो भर्सनालाई भ्रष्टाचार भनेर उच्चारण गर्नुभयो, के थियो खास वास्तविक त्यो दिन भन्नुहोस् त?
त्यो दिन चाहिँ एमाले गरेको आयोजनामा जनजागरण सभा थियो। अनि त्यसमा चाहिँ मैले सम्बोधन गर्दाखेरि चाहिँ मैले भर्त्सनालाई चाहिँ भ्रष्टाचार भन्न पुगेँ। त्यो मेरो गल्ती थियो। हजुर।
त्यो जान जान थियो अथवा अन्जानमा?
त्यो चाहिँ अन्जानमा थियो।
अन्जानमा थियो। तपाईँले एउटा सुरुवाती चरणमा त्यहाँ भाषण गर्दै गर्दाखेरि तपाईँले एउटा शब्द बोल्नु भएको थियो कि म चाहिँ एमालेको जेनजी हो भनेर भन्नुभएको थियो। तपाईँ एमालेको जेनजी नै हो रेजिना?
म चाहिँ यसरी कुनै पार्टीबाट यसरी भनेको होइन कि अब त्यो एमाले आयोजना गरेको सभा भएको कारणले चाहिँ मैले त्यसरी भनेको थिएँ। हजुर।
तपाईँ एमालेको जेनजी हो कि नै मलाई त्यो भनिदिनुहोस्।
म चाहिँ कुनै पार्टीकोबाट होइन, म जेनजी चाहिँ हो।
भन्नुको मतलब तपाईँ एमालेको जेनजी होइन?
होइन।
अनि तपाईँ त्यो जेनजीको प्रतिनिधित्व गरेर एमालेको कार्यक्रममा कसरी आइपुग्नुभयो मलाई अलिकति भनिदिनुहोस् न। त्यो दिन कसरी त्यो कार्यक्रममा सहभागी हुन पुग्नुभयो रेजिना?
यस्तो हो, यसमा चाहिँ सबैजना जानुपर्ने थियो अनि घरको एकजना जानुपर्ने थियो। त्यस कारणले चाहिँ म त्यति बेला चाहिँ मम्मीको ठाउँमा गएको थिएँ।
मम्मीको ठाउँमा तपाईँ चाहिँ सहभागी हुन पुग्नु भएको थियो।
हजुर।
त्यो क्षण छ नि जुन तपाईँले भाषण गर्नुपर्ने क्षण, त्यो क्षण चाहिँ कसरी चाहिँ सिर्जना भयो, कसरी चाहिँ तपाईँ त्यहाँ भाषण गर्न पुग्नुभयो?
त्यहाँ चाहिँ म त्यो सभामा गइसकेपछि हामीले अब जुलुस लगायौँ भनौँ, सबै घोराइती सबै घुम्यौँ। अनि त्यसपछि तुलसीपुर चोकको अलिकति तल ठ्याक्क विद्युतनेर चाहिँ कार्यक्रम भयो। अनि त्यतिखेर चाहिँ जेनजीको तर्फबाट चाहिँ केही बोल्नुपर्ने थियो, त्यसमा चाहिँ म सहभागी भएको थिएँ। अनि त्यसरी नै म त्यहाँ पुगेको हो बोल्न।
तपाईँ जस्ता धेरै जेनजीहरू हुनुहुन्थ्यो त्यहाँ नेकपा एमालेकै, तर तपाईँ छनौट कसरी हुन पुग्नुभयो?
म चाहिँ छनौट भन्नाले अब म अलिकति बोल्ने छु भनेर पनि होला। अनि मलाई चाहिँ नानी जेनजीकोबाट चाहिँ केही कुराहरू राख्नु पर्यो भन्नुभयो। अनि मलाई पनि अलिकति मलाई आँट आयो भनौँ, म पछि हटिनँ, म जे सक्छु जति जान्छु म भन्न खोज्छु भनेर चाहिँ म पुगेको हो। तर त्यहाँ मेरो जिब्रो लटपटेर चाहिँ म त्यहाँ गलत बोल्न पुगेँ। त्यस कारणले चाहिँ म अहिले ट्रोलमा पुगेको छु, ट्रोलसम्म पुगेको छु अब। अनि मेरो भिडियोलाई पुरै भाइरल बनाइराखेको छन्, त्यही हो। हजुर।
कतिको खुसी दुखी के हुनुहुन्छ अहिलेको अवस्थामा तपाईँलाई यसरी ट्रोल बनाउँदै गर्दा रेजिना?
दुखी त लागिहाल्छ, अब यत्रो ट्रोल हुँदाखेरि त अब नसोचेको भयो नि त, त्यही भएर दुःख चाहिँ लागेछ।
दुःख लागेको छ।
हजुर।
यो जुन ट्रोल भइसकेपछि तपाईँको परिवारले हेर्नुभयो पक्कै, परिवारले कस्तो खालको चाहिँ प्रतिक्रिया दिनुभयो?
परिवारले चाहिँ त्यस्तो नराम्रो केही प्रतिक्रिया दिनुभएको छैन, सबैजनाले सपोर्ट गर्नुभएको छ। मेरो घर गाउँको छिमेकीहरूले पनि सपोर्ट गरिरहनु भएको छ। अब कुरा काट्ने मान्छेले काटिरहन्छन्, तर मेरो घरकाले चाहिँ मलाई त्यस्तो केही पनि भन्नुभएको छैन। कसैले केही भनेपछि चाहिँ अब इग्नोर गरेस् उसलाई, त्यसलाई नसुनेस्, आफ्नो बाटो हिँडेस् भनेर भनिरहनु भएको थियो। मम्मीले पनि त्यही भन्नुभयो।
भनेपछि तपाईँलाई परिवारको साथ सपोर्ट हौसला छ होइन र?
छ हजुर।
त्यहाँ अब हामीले सामाजिक सञ्जालतिर मान्छेका टिका टिप्पणीहरू हेर्दै गर्दाखेरि के भनिएको छ भने तपाईँलाई कसैले प्रयोग गर्यो, अर्थात् सिधा भाषामा भन्नुपर्दा एमाले तपाईँलाई प्रयोग गर्यो भन्ने छ होइन, सिकाएर बोल्न लगाएको त्यही भएर त्यसरी चाहिँ झुक्किएको भन्ने, अट्किएको, लटपटिएको भन्ने छ। खास के हो अलिकति त्यसको स्पष्टीकरण गर्न सक्नुहुन्छ तपाईँ?
कमेन्टमा मैले पनि देखेको थिएँ, पैसा दिएर होला यताउति भन्नुभएको थियो, तर त्यस्तो केही पनि होइन र यसमा कसैको दोष पनि छैन। म चाहिँ अब जेनजीको तर्फबाट केही बोल्न लागेको थिएँ होइन, तर अगाडि नै अलिकति अगाडि मिस्टेक भएको कारणले चाहिँ म यहाँसम्म पुगेँ भन्न चाहन्छु। त्यस्तो अरू सिकाएर यस्तो यस्तो त छैन, तर नानी तिमीले यस्तो यस्तो चाहिँ बोल, अनि यो के अरे जेनजीको यो छ यस्तो यस्तो, अनि जेनजीको समूहबाट केही आवाज उठाउनुपर्छ भन्नुभयो। यसरी सिकाउनु चाहिँ भएको थिएन।
भन्नुको मतलब तपाईँ एमालेको जेनजी पनि होइन, प्रयोग पनि भएको होइन एमालेबाट।
हजुर, प्रयोग भएको होइन, तर सबैजनाले प्रयोग भएको हो भन्नुभएको चाहिँ र भन्नुभएको छ, तर होइन, यो सत्य हो कि म प्रयोग भएको होइन।
तपाईँ एमालेको जेनजी पनि होइन।
हजुर, म साधारण जेनजीभित्रै नै पर्छु, त्यसरी पार्टीबाट चाहिँ छैन।
तपाईँ के गर्नुहुन्छ खास?
म चाहिँ पढ्छु,
पढाइ सँगसँगै
पढाइ सँगसँगै केही कामहरू पनि गर्छु।
कामहरू पनि गर्नुहुन्छ।
हजुर,
आज तपाईँ यसरी ट्रोल हुँदै गर्दाखेरि तपाईँको पढाइ, तपाईँको काममा ह्याम्पर पुग्यो पुगेन के छ?
त्यस्तो ह्याम्पर त अझै त्यस्तो ह्याम्पर त पुगेको छैन, तर अब कलेज पनि बिदा नै छ, सायद कलेज खुलेको भए चाहिँ अब उता पनि केही केही भन्नुहुन्थ्यो होला होइन, त्यसरी चाहिँ अलिकति ह्याम्पर चाहिँ हुन्थ्यो होला, तर त्यस्तो भएको छैन अहिले चाहिँ।
जस्तै तपाईँले अस्ति त्यो भाषणमा, विरोध कार्यक्रममा म एमालेको जेनजी हो भनेर भाषण गर्दै गर्दाखेरि, विरोध गर्दै गर्दाखेरि जो ओरिजिनल स्वतन्त्र जेनजीहरू हुन् उनीहरूले पनि तपाईँको विरोध गरे नि,
हजुर, गर्नुभयो, किनकि मैले त्यहाँ जेनजी हुँ भनेर भनेको थिएँ, अनि प्लस त्यसमा मैले केही मिस्टेकहरू पनि गरेँ होइन। अब त्यो जेनजीको नाममा यस्तो यस्तो भनी उसले गल्ती गरी यताउति भनी भनेर चाहिँ त्यसरी पनि आएको छ गाली। हजुर,
त्यसलाई कसरी लिनु भएको छ?
त्यसरी चाहिँ अब मैले चाहिँ अब जुन तरिकाले भन्न खोजेँ होइन, मैले त्यो चाहिँ सकारात्मक तरिकाले नै भन्न खोजेको, तर उहाँहरूले नकारात्मक तरिकाले सोच्नुभयो, नकारात्मक तरिकाले हेर्दै हुनुहुन्छ, त्यही हो। तर मैले त्यस्तो के अरे नकारात्मक तरिकाले चाहिँ केही पनि भन्न खोजेको होइन, र मैले कुनै पार्टीलाई के भन्छ कुनै पार्टीको बेइज्जत गर्न खोजेको पनि होइन, अनि र मैले यस्तो जेनजीहरूको बेइज्जत गर्न खोजेको पनि होइन। त्यो मेरो भुलवश भएको, मैले जानी जानी किन गर्थेँ होला र यस्तो त्यत्रो मान्छेहरूको मञ्चमा गएर मैले अनावश्यक बोल्नु त हुन्थेन नि त। मैले अलिअलि मैले केही जानेको कुराहरू व्यक्त गर्छु भनेर गएको थिएँ, तर भुलवश भयो, त्यहाँ गल्ती भयो।
तपाईँ अहिलेसम्म कुनै कार्यक्रम अथवा एमालेकै कार्यक्रममा चाहिँ सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्थेन? यसरी बोल्नु भएको थियो कि नै?
यसरी मैले कहिले पनि बोलेको थिएन। हजुर, त्यो पहिलो अनुभव थियो।
पहिलो अनुभव थियो।
हजुर, पहिलो अनुभवमा जसलाई पनि गाह्रो हुन्छ। मलाई सुरुमा होइन, म बोल्छु, म केही बोल्छु, मैले अलिकति आँट लिएर नै गएको म त्यहाँ मञ्चसम्म। अनि त्यसपछि त्यत्रो मान्छेहरूको अगाडि म उभिँदा अलिकति मलाई नर्भस फिल पनि भयो, अनि त्यस कारणले पनि होला अब मेरो टङ स्लिप भयो। अनि त्यसमा मैले चाहिँ भर्त्सनालाई चाहिँ भ्रष्टाचार भन्न पुगेको छु। अनि तर मलाई थाहा थिएन कि मैले यहाँनिर यस्तो गल्ती गरेको छु भनेर। अनि फेरि पछि मलाई बोल्दाखेरि नै अलि मलाई फरक शब्द लाग्यो। अनि त्यसपछि मैले दोस्रो पटक पनि सच्चाएको छु, तर यो दोस्रो पटक सच्चाएको भिडियोलाई काटेर चाहिँ जुन भ्रष्टाचार जुन गल्ती छ नि उसलाई चाहिँ त्यो क्लिप मात्रै काटेर चाहिँ यसलाई ट्रोल बनाइरहेको छ, अनि भिडियोहरू चाहिँ भाइरल भइरहेको छ। हजुर,
तपाईँको भविष्यको इच्छा चाहिँ के हो, सपना चाहिँ के हो? तपाईँ नेता बन्ने नै इच्छा थियो र कि किन त्यसरी तपाईँ चाहिँ भाषण गर्न, विरोध गर्न, त्यो विरोध कार्यक्रममा चाहिँ सहभागी हुनुभयो? के इच्छा, लक्ष्य के हो तपाईँको?
मेरो लक्ष्य त त्यस्तो राजनीतिमा लाग्ने त्यस्तो केही पनि छैन, तर पनि अब कुनै ठाउँमा राजनीति नै नगरे पनि अब कुनै ठाउँमा त आफूले पनि मन लागेको आफूलाई भएको केही धारणाहरू प्रस्तुत गर्न सकिन्छ नि त, हो त्यस कारणले चाहिँ म त्यहाँ बोलेको हो, त्यस्तो केही छैन। हजुर,
तपाईँ राजनीतिमा केही गर्छु भन्ने छैन?
त्यस्तो राजनीतिमा त्यस्तो गर्छु भन्ने त त्यस्तो केही छैन। अनि राजनीति भनेको कहाँ सजिलो छ त, झन् यो युगमा त झन् राजनीति भनेको त अलि ठुलै ऊ मानिन्छ नि त, अब कहाँ सक्छ त त्यत्रो त्यत्रो नेताहरूले त त्यस्तो बोल्न सक्नुहुन्न होइन, त्यहाँहरूको पनि अब मुख चिप्ली नै हाल्छ, जिब्रो चिप्ली नै हाल्छ। अब म त भर्खरै बोलेको मान्छे, अनि त्यही भएर चाहिँ मेरो चाहिँ मुखै चिप्ल्यो, अनि त्यस कारणले चाहिँ मैले गल्ती बोल्न पुगेँ। यसमा चाहिँ म क्षमा प्राप्ति चाहन्छु।
तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त रेजिना, त्यत्रो भिडमा तपाईँ निर्धक्कका साथ त्यहाँ भाषण गर्न पुग्नु भएको थियो, तर तपाईँको जिब्रो लटपटियो, चिप्लियो। तपाईँले त्यहाँ के बोल्छु र के का लागि बोल्छु भनेर चाहिँ त्यहाँ पुग्नु भएको थियो?
त्यहाँ चाहिँ म यस्तो हो, अब भदौ 23 गते 24 गते भयो नि त्यहाँ आन्दोलन, जुन त्यो आन्दोलनमा अब जति पनि के आगलागी भयो, अनि के भन्छ तोडफोड भयो, अनि सार्वजनिक सम्पत्तिहरू चोरी भए होइन, अनि यताउति अब सिंहदरबार जलाउने, यताउति सर्वोच्च अदालत अनि संसद भवन जलाउने यताउति जस्तो थियो नि। अब यो सबमा पनि अब जेनजीको नाम नै आइरहेको थियो नि त, अनि जेनजीले नै गरेको हो यो सब भनेर नाम आइराखेको थियो। अनि मैले जुन यो भाषणमा पनि मैले यही भन्न खोजेको थिएँ, मतलब भन्न नै भनेको नै हो, किनकि अब जेनजीले यस्तो यस्तो काम गरेको होइन, किनकि त्यो जेनजीहरूको त्यो शान्तपूर्ण आन्दोलनमा चाहिँ होइन अब घुसपैठ भएको कारणले चाहिँ अब जे जे भयो त्यो चाहिँ जेनजीलाई दोष आयो नि त। त्यही भएर यसमा चाहिँ म घोर भर्त्सना भन्न चाहन्न, अरे घोर भर्त्सना गर्दछु भन्न खोजेको बेला भ्रष्टाचार नै निस्किहाल्यो। अनि
भनेपछि तपाईँले गलत क्रियाकलापको चाहिँ विरोध गर्न खोजिरहनु भएको थियो, भर्सना गर्छु भन्नुभएको थियो, तर भ्रष्टाचार भयो, त्यही कुरालाई चाहिँ अहिले ट्रोल बनाइयो।
हजुर हजुर, भ्रष्टाचार भन्न खोजेको। हजुर, बुझ्ने मान्छेले बुझिरहनु भएको छ। मैले यो ठाउँमा चाहिँ यो अरे रेजिनाले यो ठाउँमा चाहिँ यो भन्न खोजेको थियो तर यो आयो भनेर बुझ्नु पनि भएको छ मान्छेहरूले, तर यसलाई चाहिँ अब रमाइलोको रूपमा लिइरहनु भएको छ। बुझ्ने मान्छेले पनि नराम्रो तरिकाले हेरिदिइरहनु भएको छ।
तपाईँले कसरी हेर्नु भएको छ, नकारात्मक सकारात्मक?
मैले त अब मैले भनेअनुसार मैले जे गरेँ होइन त्यो अनुसार त मैले सकारात्मक सोचले नै गर्न खोजेको हो, तर यहाँ चाहिँ नकारात्मक सोचले सबैजनाले हेरिदिइरहनु भएको छ। अनि त्यही हो, अब आज मेरो यो दिन आयो, मलाई थाहा पनि थिएन मलाई यस्तो दिन आउँछ भनेर, तर त्यो दिन मैले अब जुन आफ्नो धारणाहरू राख्न खोजेको थिएँ त्यति बेला मैले गल्ती गरेँ, त्यसको लागि म क्षमा प्राप्ति छु। र मैले यो जानी जानी पनि गरेको होइन, यो भुलवश भएको हो। र मैले चाहिँ अब सबैको अब जति पनि एमाले पार्टीमा हुनुहुन्छ, जति पनि होइन कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूप्रति म क्षमा चाहन्छु। मैले उहाँहरूको पार्टीलाई होइन नराम्रो बनाउनको लागि अनि उहाँहरूको इज्जतको ख्याल नगरेर यसरी बोलेको भन्ने यस्तो मेरो केही पनि सोच थिएन।
तपाईँ त्यहाँ जाँदाखेरि तयारी थियो कि नै तपाईँको?
मेरो चाहिँ त्यस्तो तयारी थिएन। तयारी भएको भए त म राम्रोसँग स्पष्टसँग बोल्न सक्थेँ। हुन त म चौधरी भएर पनि हो, अब मेरो अब जात पनि फरक, अनि त्यसपछि अब समुदाय पनि फरक, अनि बोल्ने शैली पनि फरक होइन।
समुदाय फरक।
अनि त्यसमा चाहिँ मेरो टोन पनि अब चौधरीको नै आउँछ। अनि यसरी मैले अब सम्बोधन गर्दाखेरि त अब चौधरी भाषाबाट होइन नेपाली भाषामा एकदम अलिकति गाह्रो नै हुन्छ। मलाई त्यस्तो खासै नेपाली बोल्न आउँदैन, अलिकति म चौधरी नै उसमा घुसाइरहेको हुन्छु। त्यही हो, त्यस कारणले पनि म ट्रोल भइरहेको छु। अनि म मेरै समुदायका होइन चौधरी जातिहरूले पनि भन्नुभएको छ नि त, चौधरीको पनि बेइज्जत भयो भन्नुभएको छ।
चौधारीको बेइज्जत भयो।
त्यहाँ चाहिँ यस्तो हो, त्यहाँ चाहिँ के भन्छ सबैजनाले आफ्नो ड्रेसमा जाने भनेर भन्नुभएको थियो।
ए,
अनि त्यस कारणले चाहिँ म पनि ड्रेसमै थिएँ भनौँ।
आफ्नो समुदायको होइन।
हजुर, आफ्नो समुदायको ड्रेसमा थिएँ। अनि अब बोल्दा मैले केही राम्रो बोलेको भए त्यही ड्रेसमा राम्रो बोलेको भए राम्रो राम्रो भन्नुहुन्थ्यो होइन, तर त्यही ड्रेसमा अलिकति मिस्टेकले केही गल्ती भयो तर पुरै नराम्रो भयो कि।
तपाईँलाई कति बेला थाहा भएको थियो कि मैले त्यो सभामा, त्यो विरोध कार्यक्रममा तपाईँलाई कति बेला जानकारी भएको थियो त्यो विरोध कार्यक्रममा चाहिँ मैले भाषण गर्नुपर्नेछ भने?
अनि त्यस्तो केही थिएन। म चाहिँ अब त्यहाँ जुन जुन आयोजना भएको थियो सभामा होइन, त्यहाँ म जब पुगेँ अनि अब छलफल भइराखेको थियो भनौँ। अनि यस्तोमा यता यो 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 पार्टीबाट यो यो बोल्ने, अनि यस्तो पार्टीबाट यस्तो बोल्ने, यो समूहबाट यो बोल्ने, यताउति भन्दै हुनुहुन्थ्यो। अनि प्लस त्यसमा अब जेनजीहरूको पनि केही आफ्नो धारणाहरू राख्नु व्यक्त गर्ने टाइपको पनि थियो। त्यस कारणले अब म बोल्न खोजेको हो, त्यही हो। मैले बोलेँ।
तपाईँलाई बोल्नुपर्छ भन्नुभयो, बोल्नुभयो।
हजुर, म बोलेँ।